केटाकेटी आफ्ना सन्तानहरू जब हुर्किँदै गइसकेपछि सानो हुन्जेल त आमा बुवा भन्छन्, आमा बुवाको अगाडि पछाडि झुमिएर हिँड्छन्, मेरो बाबा मेरो मम्मी भन्दै एकछिन छाड्दैनन्, झुमिएर हिँड्छन्, होइन त? कहीँ गए पनि हजुरको पछि छोड्दै छोड्दैनन्, होइन? यही त हो। तर जब जब तिनीहरू हुर्किँदै जान्छन्, हुर्किँदै गएपछि उनीहरूका इच्छा आकाङ्क्षा भावनाका रहरहरू पनि ठुल्ठुला हुँदै जान्छन्, आकार लिँदै जान्छन्। अब आकार लिँदै जाँदाखेरि उनीहरूको पनि एउटा ठुलो छुट्टै संसार बन्न थाल्छ। शारीरिक किसिमले मानसिक किसिमले आएका परिवर्तनहरूले उनीहरूको एउटा छुट्टै संसार बन्न थाल्छ। त्यतिखेर अघि हामीसँग झुमिएर आउने बच्चाहरू, नानी बाबुहरू अब हामीसँग आउँदैनन्। उनीहरू छुट्टै बस्छन्, छुट्टै कोठामा बस्छन्, यदि पाए भने त चुक्कु लाएर पनि बस्न भ्याउँछन्। तर नि हजुर, यस्तो बेलामा हजुरले बोलाउनुहोस् त एक दुईपल्ट, अथवा एक दुईपल्ट उनीहरूलाई सोध्नुहोस् त, अनिच्छा देखाउँछन्। सँगसँगै अनिच्छा मात्रै होइन हजुर, झर्केर जवाफ पनि दिन्छन्। यो सब बानी आएको देख्दाखेरि हामीलाई पनि उदेक लाग्छ, हामी आमा बुवालाई पनि उदेक लाग्छ। कसरी मेरा छोराछोरी जो हिजो हाम्रै वरिपरि दौडिन्थे, मम्मी ड्याडी भन्थे, वरिपरि दौडिन्थे, हामीभन्दा ठुलो संसार थिएन, त्यही बच्चाहरू आज हामीले बोलाउँदा झर्किन्छन्। लाग्छ उनीहरूलाई हामीले डिस्टर्ब गरिसक्यौँ जस्तो लाग्छ। यो कहाँबाट यो परिवर्तन आउँछ, होइन? कहाँबाट यस्तो परिवर्तन आउँछ? प्रायः अधिकांश अहिलेको अधिकांश अभिभावकज्यूहरूले भोग्ने समस्या हो यो, होइन? समस्या हो। अब उनीहरूमा यस्तो झर्किने रिसाउने बानीको विकास भइसकेपछि अब हामीलाई त चित्त दुखिहाल्छ, के गर्ने होला अब, होइन? चित्त दुख्छ। अब उनीहरूलाई जसरी नै फुस्ल्याउनै पर्यो, दुई तिनपल्ट सोधेर काम लाउन पनि हुँदैन, झर्किहाल्छन्, रिसाइहाल्छन्। रिसाउने बानी कसरी आयो होला त? विचार गर्नुहोस् त, कसरी आयो होला? हामीले नै हुर्काएको होइन र? हामी सँगसँगै हुर्केका होइनन् र? कसरी आयो? कसरी आयो भने हजुर, एउटा उनीहरूको उमेर सँगसँगै शारीरिक विकास हुँदै जाँदा, भावनात्मक विकास हुँदै जाँदा, मानसिक विकास हुँदै जाँदा उनीहरूले खोज्ने एउटा प्राइभेसी हो, प्राइभेसी हो। जुन प्राइभेसीमा उनीहरू आफ्ना सिक्रेट कुराहरू कसैलाई भन्नु नपरोस्, होइन, कसैलाई सेयर गर्नु नपरोस् भनेर चाहन्छन्। त्यसैले गर्दा दुई तिनपल्ट सोध्यो भने झर्किन्छन्, राम्रै कुरा गरे पनि झर्किन्छन्, होइन? अब हामीले यहाँ खेल्नुपर्ने सकारात्मक भूमिका के हो भने उनीहरूसँग हामी झर्किहाल्यो भने रिसमा रिस देखाएर आवेशमा आएर उनीहरूलाई ह्यान्डल गर्ने होइन। त्यस्तो बेलामा अलिक शान्त र गम्भीर भएर सोचेर तिनीहरूको उपाय झिक्नु पर्दछ। कहिलेकाहीँ केटाकेटीहरू आफूले ढाँट्दाखेरि पनि अभिभावकले पत्ता लाए है भन्दाखेरि आफ्नो ढाँटेको कुरा लुकाउन पनि झर्किन्छन्। यस्तो अवस्थामा तिमीहरू गलत छौ भनेर देखाउनको लागि पनि हामीले कोसिस गर्नुपर्ने हुन्छ। जुन दिन उनीहरूले महसुस गर्छन् कि म त गल्ती रहेछु भन्ने, त्यो दिनदेखि उनीहरू झर्किन कम गर्दछन्। त्यसैले विचार गर्नुपर्दछ।